फेन थप मिली।
सरकारलाई के भन्नु होइन, कसो भन्नु, सरकारले बुझ्छन्। बालेन शाह, सुदन गुरुङ हरेक दुःख पर्दाखेरि उहाँहरूले हामीलाई साथ दिनुहुन्छ। यसमा पनि उहाँहरूको मुद्दालाई चाँडै मिलाउनुहुन्छ जस्तो मलाई लाग्यो।
जस्तै गरिबको म्यान्डेट बोकेर आएको सरकार यतिखेर हेर्नुहोस् त, गरिबहरू यसरी भुइँमा बसेर आफ्नो धरना कार्यक्रममा बसिराख्नु भएको छ। 20-22 दिनदेखिबाट लगातार पैदल यात्रा हिँडेर यसरी आउनुभएको छ। अझै पनि सरकारले किन हेरिरहेको छैन, के लाग्छ तपाईँलाई?
सरकारले नहेर्या भनिहाल्न मिल्दैन। अब आज बेलुका भोलि पर्सिसम्म के प्रतिक्रिया जानकारी भित्रबाट आइहाल्ला। जहाँसम्म लाग्छ उहाँहरूले न्याय पाउनुपर्छ। उहाँहरूको लघु वित्त पीडितहरू जति हुनुहुन्छ यहाँ खुसीले र आफ्नो इच्छाले आएर बसेको होइन, जसलाई पीडा पर्छ त्यो पीडा त्यसलाई मात्र थाहा हुन्छ।
जस्तै तपाईँले
उताबाट लाइनबाट आउनु लाइन।
भन्नुभयो नि सरकारले हेर्छ भनेर, 20-22 दिनदेखिबाट यसरी पैदल यात्रा हिँडेर आएको नदेखेको सरकारले अब देख्छ?
10 वर्षदेखिबाट अरू सरकारले नि झुक्काइरहेको छ, तर यो सरकारले झुक्काउँदैन पक्कै नै।
यहाँ कस्ता कस्ता खालका पीडितहरू पाउनुभयो तपाईँले?
यहाँ त मैले त देखेको अनुसार त उहाँहरू त 50-60 कटेको व्यक्तिहरू बुढाबुढी मात्र देख्छु होइन। त्यत्तिको बुढाबुढीहरूलाई मान्छेले दुःख दिनु, मान्छेले चाहिँ होइन भनौँ न, सरकारले उहाँहरू जस्तो मान्छेको मुद्दालाई यदि समेटेन राखेन भने चाहिँ वास्तविकमा सरकार लाचार हुनेछ। सरकारको जितेर पनि हार भएको जस्तो महसुस हुनेछ। यदि गरिबको सरकार हो भने यो दृश्य देखेर पक्कै नै पीडितहरूलाई न्याय दिन्छ सरकार।
यो भाइले है जगले दालवाला कहाँ भयो?
पीडितहरूको पक्षमा खम्बा बनेर यति बेला प्रकाश भुजेल उभिरहेको अवस्थामा उहाँहरूलाई न्याय दिलाएरै छाड्नुहुन्छ तपाईँले?
म नमस्ते। होइन दही किन, तरकारीहरू सबै छ यसमा।
जस्तै
भर्खर 3000 तपाईँले दिनुभयो के को लागि?
यो चाहिँ अब 400 भनेर ल्याएको, 500 600 जना क्या खाना खाने मान्छेहरू एकैछिनमा हामीलाई बेलुका 350 जना भन्नुभयो, 300 जनालाई बनायो, फेरि एकैछिनमा 450 जना भन्नुभयो।
भनेपछि आज तपाईँको कति बजेटले चाहिँ खाना खुवाउन भ्यायो?
बजेटको कुरा हुँदैन, यो मानव सेवामा कहिले पनि पैसाको कुरा हुँदैन। हामी चाहिँ जति छ जति जेलसम्म खुवाउन सक्छौँ हामी खुवाउँछौँ। अझ हामीले व्यवस्था यो भुइँमा ओछ्याउने म्याटहरूको व्यवस्था गर्न पाए होइन, सकेसम्म यो समस्या चाहिँ चाँडो सत्याममै सरकारले बुझिदियो भने यसरी बस्न धेरै दिन नपरोस् जहाँसम्म लाग्छ। मानव अधिकारको अगाडि आएर बसिया छ,
तर
अब भित्र खाएपछि त टोइलेट आउला, पिसाब दिसा आउला, तर यहाँ भित्र टोइलेट गएको रे चाबी लगाइदियो रे। यहाँ त्यस्तो दुःखको कुरा सुन्दा हाम्रो नेपालको मानव अधिकार चाहिँ अलि बलियै रहेछ भन्ने थाहा पाइयो।
मानव अधिकारी अगाडि बाहिरबाट यस्तो अवस्था छ।
भनेपछि मानव अधिकार एउटा नामको लागि मात्र मानव अधिकार रहेछ, आयोग रहेछ, तर जनताको लागि मानवको लागि चाहिँ दानव अधिकार भन्नुभयो नि तपाईँ। यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँ आफै?
दानवै भने अब म दानवै भनिदिइहाल्नु, यहाँनिर बसेका फेरि सर्भिसहरूले भरे मेरो भिडियो हेर्लान् होइन, भुजेलले नि दानव भनेर गएछ भन्ला। मानवको व्यवहार गरिदिनुहोस्, बास मानव अधिकारको व्यवहार गरिदिनुहोस्। हामी तपाईँहरूलाई केही भन्दैनौँ, उहाँहरूलाई घाँस बाँस कपासको व्यवहार।
ल बालेन सरकारलाई 100मा कति नम्बर दिनुहुन्छ यो अवस्था देखेर?
अहिले बालेन सरकारलाई यो अवस्था देखेर चाहिँ जिरो हो नि, किनकि हिरो हुनको लागि त उहाँहरूले समेट्न पऱ्यो नि त। उहाँहरू जस्तो मान्छेलाई खाना बस्न अहिले महानगरले एउटा दुईवटा टोइलेटको गाडी पठाइदियो हुन्थेन त, बरु हामी पैसा तिर्छौँ नि होइन। विचार।
चलिन बाँच्ने फेन
तपाईँहरू भन्नु न त, हामीले भनेर त
फेरि थप पाउँछ, जितना मिला त उतना लेके चली, फेन थप मिली, थप फेन पाउँछ।
ठीक है, बढ़ते चलो, बढ़ते चलो। लाइनमा लाइन बढाउनुहोस्, लाइन बढाउनु होइन, तपाईँ लाइन बढाउनु। जे पनि हो लाइनमा आउनुहोस्। डब्बा ल्याउनुहोस्, डब्बा ल्याउनुहोस्, डब्बामा बस्नु अनि सबैजनालाई दिनु।
सबैको आउँछ, सबैलाई आउँछ।
जग कहाँ के भयो भाइ? यो भाइले है जगले त दालवाला कहाँ भयो?
जेलसम्म खुवाउन सक्छौँ, हामी खुवाउँछौँ। अझ हामीले व्यवस्था यो भुइँमा ओछ्याउने म्याटहरूको व्यवस्था गर्न पाए होइन, सकेसम्म यो समस्या चाहिँ चाँडो सत्याममै सरकारले बुझिदियो भने यसरी बस्न धेरै दिन नपरोस् जहाँसम्म लाग्छ। मानव अधिकारको अगाडि आएर बसिया छ,
मानव अधिकार बेखबर छ।
अब भित्र खाएपछि त टोइलेट आउला, पिसाब दिशा आउला, तर यहाँ भित्र टोइलेट गएको रे चाबी लगाइदियो रे। यहाँ त्यस्तो दुःखको कुरा सुन्दा हाम्रो नेपालको मानव अधिकार चाहिँ अलि बलियै रहेछ भन्ने थाहा पाइयो।
मानव अधिकार अगाडि बाहिरबाट यस्तो अवस्था छ।
भनेपछि मानव अधिकार एउटा नामको लागि मात्र मानव अधिकार रहेछ, आयोग रहेछ, तर जनताको लागि मानवको लागि चाहिँ दानव अधिकार भन्नुभयो नि तपाईँ। यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँ आफै पनि?
दानवै भने अब म दानवै भनिदिइहाल्नु, यहाँनिर बसेका फेरि सर्भिसहरूले भरे मेरो भिडियो हेर्लान् होइन, भुजेलले नि दानव भनेर गएछ भन्ला। मानवको व्यवहार गरिदिनुहोस्, बास मानव अधिकारको व्यवहार गरिदिनुहोस्। हामी तपाईँहरूलाई केही भन्दैनौँ, उहाँहरूलाई घाँस बाँस कपासको व्यवहार।
ल, सामाजिक काममा लागिराख्नु भएको छ, तपाईँ राजनीतिमा आउने सम्भावना चाहिँ कतिको छ?
मलाई यो राजनीतिक भनेको यस्तो घिडा चिज हो कि त्यसमा बल पैसा र पैसा हुने जसो मात्र फुर्ती हुन्छ। त्यो ओह्रालो लगाइसकेपछि अहिले चाहिँ के छ भन्दाखेरि अहिले मान्यहरू जतिलाई बेकार बनिया जस्तो मान्य भएको छ, मन्त्री पनि बेकार बनिया जस्तो भएको छ,
चाउचाउको कुपनमा परेको भनेर बिल्ला गर्छन्।
एकदमै एकदमै त्यस्तै त्यस्तै भएको छ। अहिलेको परिस्थितिमा मान्य मन्त्री बन्ने सपना छैन हाम्रो, यो नै सेवा।
तपाईँ अब कहिलेसम्म यसरी सेवा गर्नुहुन्छ?
मैले भ्याउने जेलसम्म अहिले यहाँ ग्यास चाहिँ हेर्नु न, मैले चाहिँ ब्ल्याकमा ग्यास किनेको 5600 पर्यो, ग्यासको 5600 पर्यो।
हजारौँको भिडमा पनि छन्, अहिले लघुबित्त पीडित पुरै पनि आउनु भएको छैन।
एकचोटि खाना पकाउँदा ग्यास सकियो।
यस्तो ग्यासको हाहाकार,
अब हेर्नु, तपाईँले ग्यासको पनि कुरा गर्नु भइहाल्यो, ग्यासको पनि एकदमै सर्टेज छ, राज्यले जनताहरूलाई, आम जनताहरूलाई पुगाउन पनि सकेको छैन। तपाईँ चाहिँ अब जसरी पीडितहरू सडकमा बसेका पीडितको लागि ग्यास किनेर खाना खर्च यो कसरी आउँदो रहेछ, कसरी यो सहयोग सकिन्छ होला, कहिलेसम्म गर्न सक्नुहुन्छ तपाईँ? राज्यले हेर्ने काम होइन र यो?
राज्य त अहिले आफ्नै मुद्दा मिलाउँदैको हैरान छ, सांसदहरूले के के बोल्दैन अहिले बिचरा फन्डामा परेका छन् राज्य पनि। जहाँसम्म लाग्छ राज्यको दायित्व त हो, तर राज्यले ढिला देख्ला, तर हामीले चाँडो देखेका छौँ। हामीले मानवीय सेवा चाहिँ अलिक चाँडो गर्नुपर्छ।
त्यसो भने जनताले चाँडो देख्ने, राज्यले जो जनताको अभिभावक राज्य छ, राज्यले चाहिँ ढिलो देख्ने।
मरिसकेर होइन, उहाँहरूको त कम्प्युटरको सिस्टम कहिलेकाहीँ ह्याक हुन्छ कम्प्युटर होइन, अलि ढिला हुन्छ, त्यहाँ राज्यले हतपत देख्दैन। सचिवालयदेखिबाट माथि निकायसम्म पुग्ने बेलामा चाहिँ पीडितहरू रोडमा भोकमारी लाएर मरिसक्छन्, कोही मर्तेल खनाउँछन्, कोही रुखमा चढेर हाम फाल्ने, खोलामा हाम फाल्ने बनाउँछन्।
घाँस बाँस कपास भनेको त एउटा मान्छेको नैसर्गिक अधिकार नै हो होइन। यसरी घाँस र बाँसको चाहिँ व्यवस्था भयो, अब उहाँहरूले को न्यायको चाहिँ व्यवस्था भएन कि?
न्यायको व्यवस्था त न्यायालयको भन्दा।